हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ म कहाँ कहाँ घुमघाम गरेको भिडियोहरू हाल्ने छु। घुमघाम गर्न निस्कियो साथीहरू। आजको भिडियो चाहिँ के कस्तो हुन्छ लाग्यो साथीहरू घुमघाम गर्नलाई। यसो घुमेर आउनु पर्यो तलतिर। घुमघाम गर्न लाग्यो साथीहरू। आजको भिडियो के कस्तो हुने छ होला। यहाँ मेरो चाहिँ मितिनी साथीहरू आइपुग्नु भएको छ। मितिनीहरू आउनुभएको छ, मित छोरा आउनुभएको छ। धेरै वर्षमा भेटघाट हुँदैछ है आज हाम्रो साथीसँग। अब म तपाईँलाई देखाउनेछु मेरो मितिनी, पख्नुहोस् है। अनि एकछिनमा मित पनि देखाउँछु, छोरा पनि देखाउँछु। ल मेरो मितिनी एकदम सानोमा लगाइदिनु भएको आपाहरूले, आपा आमाहरूले होइन, मित बाउ मित आमाहरूले।
हो नि।
हामी एकदमै सानो थियौँ, त्यो मोहर साटेको अलिअलि याद छ मलाई, अरू चाहिँ याद छैन होइन। यति सानो थियौँ कि सानोमा हामी यति मिल्थ्यौँ, घरिघरि जुझी पनि हिँड्थ्यौँ, साह्रो मिल्थ्यौँ। सानोमा अनि एकै ठाउँ सुत्नुपर्ने हामी होइन, एकै ठाउँ सुत्नुपर्ने, बिचमा लौरोको साँध राखेर सुत्नुपर्छ भन्नुहुन्थ्यो मित बाउले। अनि लौरोको साँध राखेर पनि सुत्यौँ हामी होइन त साथी? कति
हाम्रो जस्तो रमाइलो त कसैको छैन होला क्या जिन्दगी।
आमामामा, हिँड्दाखेरि पनि लट्ठी बिचमा टेक्दै एकजनाले लट्ठी बिच पछाडि हिँड्नाले लट्ठी टेक्दै हिँड्थ्यौँ हामी। बिचमा एकजना एउटा लट्ठी साँध राख्नुपर्छ हिँड्दा पनि बस्दा पनि भन्नु त खालि केटाकेटी मुला त है, हामी त के को साँध राख्नु भरि। राति सुत्दा लौरो राख्नु लाउनुहुन्थ्यो मित बाउले बिचमा। अनेक गरेर हामी हुर्किँदै आएर अहिले बिहा भएर आफ्नो आफ्नो कहाँ कहाँ हो कहाँ कहाँ, तर धेरै वर्षमा छेनामेना भयौँ, तर भेट भयौँ।
कहाँ कहाँ छ्यान्न म्यान्न भयौँ र पनि अहिले भेट भयौँ।
अनि एकछिनमा अहिले म मित र मित छोरा पनि देखाउने छु हजुरहरूलाई। हामी कति धेरै वर्षमा भेट भयौँ साथी, 15 वर्ष जति त भयो होला,
धेरै वर्ष भयो, 15-16 वर्ष जति भयो होला।
15-16 वर्ष भयो होला। तपाईँहरू उहाँ खोटाङ छोडेको कति भयो?
हामी 15 पुरा भयो,
15 वर्ष पुरा भएर 16 लागेपछि त्यति नै हुन भइसक्यो होला, 15-16 भइसक्यो होला।
16 लाग्यो।
तपाईँहरू भोजपुर जानुभएको थिएन नि हामी भेट्दा?
भोजपुर त अह गएको थियौँ,
त्यहीँ हुनुहुन्थ्यो होइन, मबुमै हुनुहुन्थ्यो, मबुमा हुनुहुन्थ्यो, खोटाङै हुनुहुन्थ्यो भोजपुर।
खोटाङमै थियौँ हामी। 15 वर्ष पुरा भयो र 16 लाग्यो भोजपुर आएको।
अन्त नि थोरै ए अनि त्यही सालतिर जानुभएको जस्तो लाग्यो क्या मलाई भोजपुर है।
अनि हजुर हजुर
त्यही साल जानुभयो। धेरैमा भेट भयौँ साथीसँग। साथी मित हजुर, मितिनी हजुर, छोरा मित छोरा आउनुभएको छ आज मेरो घरमा। धेरै वर्षपछि भेट भएको हामी,
भयौँ है सबै।
कति भयो? 20 वर्ष भयो कि नभेटेको बढी भयो।
अन्त धेरै नै भइसक्यो।
भएको रहेछ जे होस्, ठिक हो। अहिलेको संसारमा
त्यो भनेको चाहिँ अब सकिने बेला चाहिँ गर्ने हो नि त।
ल साथीहरू आउनुभएको छ यहाँ, म यहाँ बस्छु साथीको छेउमा। ल धेरै वर्षपछि भेट्यौँ, 20 वर्ष भइसक्यो होला हामी नभेटेको होइन, यसपाला भेट्यो राम्रो।
अनि पहिला
उहाँहरू जस भोजपुर जाने त्यही साल भन्नुहुँदै थियो हौ, भोजपुर जाने त्यही साल
भनेपछि त 15-16 वर्ष भएछ भेट नभएको। उहाँ 16 वर्ष भयो हामी उहाँ गएको पनि।
भयो, 15-16 वर्ष भयो। किनभने मबुमा हुनुहुन्थ्यो त्यतिखेर होइन, हामी कार्तिके आएको थियौँ।
हजुर हजुर हजुर।
अनि साथीहरूसँग भेट भयो, मित बाउ मितामा सबैसँग भेट भयो
फर्स्ट टाइम ए हामी म पनि गएको बेला
हो त्यतिखेर हो त। नि उहाँ त आउनु भएन, उहाँ साथी चाहिँ आउनुभएको थियो क्या त,
बुवा चाहिँ जानुभएको थिएन, मम्मी चाहिँ हुनुहुँदो रहेछ।
गएको हजुर।
खबर पठाएको थिएँ मैले, अनि आउनुभएछ उहाँ मात्रै। अनि एक रात बस्यौँ, अनि गफसप गऱ्यौँ, चखेम्पाकोतिर दिकुकोतिर पनि गयौँ, कसकोतिर सबैतिर पुगेको क्या त्यतिखेर।
सपनामाकोतिर पनि गयौँ, सबैतिर घुमेको त्यति बेला।
त्यो कति भने
एक दिन बस्यौँ। अनि
63 64 सालतिर गयो जस्तो लाग्छ मलाई।
64 हो भने त
64मा हो।
कति साल हो त्यहाँ, त्यही साल उहाँहरू चाहिँ भोजपुर जाँदैछ भनेर भन्थ्यो क्या भाइहरूले।
ए होइन, म 68मै गएर 63 सालमा चाहिँ म आएको थिएँ।
68 हो हामी गएको त।
त्यो 63 र 64मा गएको हामी। म आउने बित्तिकै आएको हो नि त।
त्यही साल गएको हो त,
हो, त्यतिखेर गएको।
62 63मा गएको थियो उसो त।
किनभने मैले आपाको काम पनि गरेको थिएँ।
आपाको काम सकेको थिएन, हाम्रो ससुरा बुवा खस्नु भएको थियो, उहाँले काम सक्नुभएको थिएन नि त, बाहिर हुनुहुन्थ्यो।
अनि उतादेखि आएर म त्यसरी निस्केको।
अनि त्यही साल गएको है।
ए हो, त्यो 64 हो।
ए 63 64 होला उसो भएदेखि त हो,
त्यो 64 हो कि 63मै गयो।
63मा निस्किनु भएको तपाईँ, अनि गएको हामी त्यहाँ।
63। त्यतिखेर भनेपछि अहिले भनेपछि
भयो 15-16 वर्ष
भनेपछि
20 वर्ष।
भनेपछि।
भएछ। त्यो 64ले त अब 83 84।
20 वर्ष।
हजुर हजुर।
20 वर्ष भने कि।
ए 20 वर्षै भइसकेछ।
हजुर।
अनि त्यहाँदेखि अनि हामी फेरि त्यहाँबाट माइलालाई लगेर बुतेपा गएको कि त, बाटो नचिनी अनि माइलालाई
कहाँ माइला बुते पाएन, बुते अब घरै पुगेको माइलासँग।
र त बुतेपा गयो। बुतेपा एक रात बसेर अनि माइलालाई फेरि खिरुङले लगेर गएको, बाटोमा पानीले गोधेर झन्डै मारो, बोपुङदेखि पानीले कुटेको है।
गोदेर मात्रै होइन, त्यो के अरे त्यो के जाति भिरमा त्यो बाटो भुलेर उहाँ कता कता बाटो बोपुङ मुनिको त्यो
ए बोपुङमा
ए त्यो उकालो निस्किनुपर्छ नि।
चताबुङ हो, त्यो चताबुङ छैन।
बोपुङमा हराएर। हजुर
पहिला त हिँडिराखेको,
हामी अलैँची जान्थ्यौँ क्या चतामा।
चताबु भिरतिर हामी त हो त चताबु भिरतिर पसेछौँ क्या, उँधोतिर
त्यो पहिला हिँडिराखेको बाटो त अल्मोइ छ है। अनि त्यो
ए
बाटै नचिनेर
रुखै पलाएछ, अनि पलाएछ त बाटो अब कता हो कता, ए तलतिर फेरि पानी परिरहेछ फेरि।
पानीले गोदेको सानो होइन,
हजुर हजुर।
भिरतिर गएछौँ हामी, त्यो कमेरो खन्ने भिरतिरै हराइगएको हामी त।
डर मर्दो।
अहिले त रोड ठुलो न ठुलो रोड छ अहिले त,
अनि हिँड्दा हिँड्दा अनि यो त लो बाटो होइन भनेर फेरि फर्केर माथि निस्केर अनि फेरि निस्केर आएको।
फर्केर कता साह्रो हराएको छौँ हामी तिनजना त। त्यहाँदेखि माइलालाई हाम्रो उहाँ खिरुङलेको घर पनि पुऱ्याएको छु क्या मैले। अनि त्यहाँदेखि माइला भोलिपल्ट कि को भोलिपल्ट फिर्यो क्या। अनि हामी चाहिँ काठमाडौँ आयौँ। त्यतिखेर सबैलाई भेटघाट गर्दै गर्दै आएको। सौरे चाहिँ पस्युन क्या त्यतिखेर, पस्युन कोही त थिएन।
बस्नु
अनि तर अहिले जाँदा चाहिँ म अहिले गाडी पुग्छ नि त, स्वाटो गाडी लिएर गयो, एकछिन हेऱ्यो, घरलाई घुमायो, यसो दर्शन गऱ्यो अनि हिँड्यो।
हजुर। ए ठिक छ, पुग्नु उहाँ पनि है।
अनि पुग्यो, यसपालि पनि पुग्यो। अनि जो आप्पा आमालाई सम्झेर धुपबत्ती बाली गयो। अनि त्यहाँदेखि यतैबाट बत्ती लगेर जान्छु कि, अनि बत्ती बाल्छु अनि फरक्क फर्क्यो अनि आयो।
घर छँदैछ।
घर त छँदैछ, जस्ताले छाएपछि राम्रो छ, अनि लिपपोत गरेको छ, राम्रो छ।
यताको त्यो मचान चाहिँ भत्कियो पहिले एउटा तल
मचान त पहिले नै आपाहरू हुँदै भत्काएर माने भन्ज्याङमा त्यो पालिका भवन बनाउनु काठपालीले गरे।
जुन पुरानो घर चाहिँ मूल घर
मूल घर एउटा चाहिँ छ
मूल घर यतापट्टि
त्यो लामो चौतारादेखि कति माथि हो उहाँ?
त्यो। हजुर
लामो चौतारातिर हो कि कता हो?
लामो चौतारा, सौरेको लामो चौतारा।
हजुर।
अनि त्यो लामो चौतारादेखि अलिकति उतापट्टि त्यो लामो चौतारामाथि तिनवटा घर, त्यो दाजुहरूको घर हो,
त्यहीँ वारिपट्टि।
ए
त्यो तिनटै घर रित्तो अहिले फेरि सबै।
स्कुल पनि नजिकै छ नि त होइन,
तिनवटा घर थिएन, उता
स्कुल स्कुलदेखि
खेतीमा?
बाटोमाथि
खिदीमा
अँ।
पहिले थियो तिनवटा
होइन, सौरे स्कुल छ नि एउटा सानो, हो त्यो स्कुल मुनि यतापट्टि हाम्रो घर।
ए सौरे त ओरको, ए ओर म परको हुन्छ।
अहिले त त्यही बाटो हाम्रो घरैमाथि दाजु भाउजूको शालिग बनाएको छ।
त्यहीँबाट छ बाटो, बाटो पनि त्यहीँबाट।
शालिग बनाएको छ। त्यो बाटो चाहिँ भोजपुर जानु एकदम सिधा भन्दो रहेछ, त्यही
यो बाटो दिक्तेल भोजपुरको छोटो बाटो भन्छ।
छोड हो त, अब ऊ हुँदैछ पिच हुने अरे।
अब हो त्यही बाटो हाम्रो घरमुनिबाट, हाम्रो घरैबाट जान्छ त्यो। हाम्रोतिर चाहिँ पिच भइसक्यो होइन। अब उता यो गोगने माथि पानधारेतिर चाहिँ बाँकी छ त्यो पिच हुनु।
त्यहाँ भोजपुरतिर त हाम्रो त पिच भइसक्यो।
ए उता पिच भइसक्यो।
हाम्रोतिर त पिच भइसक्यो तलसम्म।
हामी
हाम्रै बारीबाट
पहिला त उता चाहिँ पिच भइसक्यो भोजपुरपट्टि, यतापट्टि यो खोटाङपट्टि चाहिँ
हजुर यता खोटाङको बाँकी छ।
यसपाला बजेट परेको छ भन्छ, खोइ को नि त कस्तो
हजुर।
अब
गर्छ।
त्यो भए त राम्रो हुन्छ हामीलाई त खै त।
होइन हौ, त्यो सौरेको र त्यो साकेलाको बजेट त परारकै साल परेको भन्थे, खोइ ठेकापट्टि नलागेर हो कि गरेर गर्न नसकेर त उता बजेट त परिसक्यो नि त कालोपत्रीको लागि।
ठेकदार राम्रो नपाएर होला। साकेला गाउँपालिकाबाट त कति माग तल साप्सु खोलामा साथी उ के अरे यति राम्रो
तर पिच गरे जत्तिकै रहेछ बाटो चाहिँ।
लामो रहेछ त कम्ती
बनाएको छ।
खैको त छ त्यो तल जुन ताखोला छ, ताखोलादेखि उता साकेला गाविसपट्टि चाहिँ
अझ ए सिसिटिभी छैन होइन त्यहाँ, त्यो साप्सु खोलामा सिसिटिभी फिट गरेको रहेछ, अनि वाइफाई फ्री राखिदिएको रहेछ चौतारा,
हजुर।
एकदम बाटो चाहिँ पिच गरेर जब उता
अनि त्यो जात जातिको पुरै उ बनाएको छ कि।
संस्कृति के सबै झल्किने खालको।
नगरपालिका चाहिँ उपनगरपालिका त्यता जानुपर्छ, त्यहाँ चाहिँ
यति राम्रो बनाएको छ, यति राम्रो नि त्यहाँ त म टिकटक बनाएर हालेँ अस्ति,
टिकटक त हालिहाल्नु भएको थियो कि र हेरेको।
छैन
टिकटक बनाएर हालिहालेँ फोटो टिकटक साप्सु खोलामा।
सबभन्दा बिग्रेको त्यहाँ।
त्यो खोलादेखि पारि मझुवा चाहिँ फेरि हेरि नसक्नु, महानगरपालिका चाहिँ त्यो नगरपालिका हो नि त मझुवा त, त्यहाँ चाहिँ हेरि नसक्नु बाटो छ।
हजुर हजुर हजुर।
अझै त्यो साकेला गाउँपालिकाकोले गएर बनाइदिएको नि त्यो ग्राभेलहरू।
ए
अनि यतापट्टि चाहिँ राम्रो छ क्या, साकेलापट्टि चाहिँ राम्रो नराम्रो बाटो, त्यो कुनाकाप चाहिँ राम्रो रहेछ,
अब पुरै
हजुर।
रतनसातिर पनि राम्रो छ
पुरै अटो चल्छ
अटो होइन, यो पाहाडतिर त अहिले तपाईँको यो अटो मजा चल्दैछ।
मजाले।
अटो चाहिँ कसरी भने तपाईँको फस्यो भने पनि दुई चारजना लाग्यो
ठेलेपछि बोकेर पनि।
बोकेर निकाल्छ अरे।
त्यो गाडी भने पनि सबभन्दा चाहिँ अहिले गाउँतिर चल्ने यो अफरोडमा त्यता चल्दैन, तर अटो मजाले जाँदो रहेछ
हजुर हजुर
अँ त नि बोकेर पनि उचालेर लगिहाल्छ अरे, सार्छ अरे।
है। अनि त्यो फस्यो अब चाहिँ के गर्ने भन्नु पनि भएन, लाठी लाठी अनि दुई दुईजना भन्यो नि झुरुकै उता
हजुर।
त्यो चल्दो रहेछ है अहिले त गाउँघरमा त हो।
चल्छ मजाले।
सजिलो रहेछ अहिले चाहिँ अटोको।
अटो जहीँ पनि पुग्छ, सजिलो।
ल अटिँदैन।
अलिक अट्टिँदैन कि जस्तो भयो।
ए म चाहिँ यहाँबाट यो भिडियो बनाउँदैछु यहीँ।
हस्।
यहाँ आज साथीहरूसित भेट भएको, मितिनी मित अनि मित छोरा भेटघाट भएको छ है यहाँ आज हाम्रो।
हजुर
सबैजना।
अन्त म चाहिँ यहाँनिर ल भेटघाट भयो, रमाइलो भयो आज हाम्रो भिडियो यहाँबाट।
हजुर।
सन्तानेश्वर उता निकाल्दै हिँड्दैछु यहाँ साथीहरूसित।
ल राम्रो आयो।
मित भेट भएको, घ्याम्पा जत्रो पेट भएको।
बल्ल बल्ल भेट,
है।
बल्ल बल्ल भेटेको घ्याम्पा।
पहिला पहिला त्यस्तो हुन्थ्यो रमाइलो, अहिले अब भेटघाटै।
यस्तो दामी घाम लागिरहेको छ यहाँ, यस्तो मजाले घाम लागिरहेको, टिलिक्कै घाम टल्केको छ, आँखै टल्किने गरी घाम लाग्छ गाइजहरू। यस्तो राम्रो गरी आज चाहिँ दामी घाम लागेको छ। मितिनीलाई तिजको भाग यसरी दिन लागेको छु गाइजहरू। टिका चुरा यसो भन्नुपर्छ, चुरा टिका चुरा, लिपस्टिक, पोते, काँटा, क्रिम, साडी। यहाँ चाहिँ मितलाई छ। आज हामी 20-22 वर्षमा मितिनी मितिनी भेट भएको। अनि त्यहाँदेखि साथीलाई यसो मेरो हातको ह्याप्पी तिज, तिजको चाहिँ सानो गिफ्ट दिँदैछु मेरो साथीलाई। ल मितिनी के अरे मितिनी ज्यूसँग भेट भएको होइन, गीत थियो मितिनीको गीत थियो नि, के हो बिर्सिरहेको
गिफ्ट लिँदैछौँ है हामी।
यहाँनिर है। त ह्याप्पी तिज साथी, धेरैमा भेट भयो हामी होइन, धेरैमा भेट भएको नि यसपाला होइन,
हजुर, हामी त 20-21 वर्ष भयो होला, त्यति पछि भेट भयौँ है।
भेट नभएको। तर हामीलाई सानो सानो हुँदा आपा आमाहरूले मित लगाइदिनु भएको होइन।
हजुर।
अनि यसरी साथीलाई एउटा चिन्ह दिँदैछु है साथी। यहाँ उहाँ मित हजुरलाई पनि सानो एउटा गिफ्ट चिन्ह दिँदैछु, उहाँलाई पनि सेवा नमस्कार। मित जान आँट्नुभयो पुसैकोतिर, त्यहाँ परिमाण पुसै त उहाँहरूको छिमेकी पनि हुनुहुँदो रहेछ,
मितिनी
भान्जीहरू पनि।
जाँदा भयो नि त, चिनेको भनेपछि त होइन, नचिनेको भए त अप्ठ्यारो हुन्थ्यो होइन, चिनेको त जाँदा भइहाल्छ नि।
अनि एकछिन पुगेर आउनु न गएर नभए। मित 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 हिँडे अनि मितिनी पनि जानुहुँदैछ त्यहाँ पुसी घरकोतिर। ल ल घुमेर आउनुहोस् ल। ल घुमाउनु हिँडाउनु हो। म चाहिँ घरमा यहाँ यसो त्यसो गर्ने धन्दापात।
के अरे अब
ल यहाँ हाम्रो साथी मित हजुर, मितिनी हजुर, छोराहरू आउनुभएको छ यहाँ। यहाँ यसो खाजाभुजा ए त लु है, खाजाको तयारी, अब खाजा खाएर बिदाई गर्नु पर्यो होइन।
हामी चाहिँ खाजा छौँ सबैजना, हेर्नु है बहिनी, खाजा हजुर
ल है बिस्तारै खानु होला, नमिठो भयो भने मिठो मानेर खाइदिनु होला।
मिठो छ, हेर्दैखेरि यति मिठो देखिरहेको छ हजुरले बनाएको। आउने फेरि अलिकति सर
ल यहाँ अनि बाइकमा अब ल्याइदिनु, बाइकमा हराएर बाइकमा होइन त।
ल्याइदिन्छ कान्छाले माथिसम्म,
ए अँ भइगयो त।
यतैबाट आउनु पर्यो हामी।
ल अँ लु है आउनु है। ल साथीहरू जान लाग्नुभयो। ल यहाँ मितिनी मित छोराहरू मित हजुरहरू।
लु निस्क्यौँ है, निस्क्यौँ बिस्तारै बिस्तारै गर्दै भ्लगमा।
आया ल आउनु होला नि।
त्यो
सबजनालाई मेरो भ्लगमा स्वागत छ। लु है कता हराउनु भयो बुवालाई बिस्तारै लानु।
सबै हेर्ने जतिले सब्सक्राइब गर्नु होला, फलो लाइक।
अँ ल है त्यहाँनिर त्यहाँ लाइक कमेन्ट सब्सक्राइब त्यहाँ छोरा नि गर्ने, त्यहाँ खुरुक्कै गर्छु मात्रै भन्ने होइन।
हजुर म गर्छु।
यात्रा भोलि अनि भोजपुर पुगेर फोन गर्नु होला।
यो दिनु म यो दिनु
त्यो झोला होइन नै हो नि, हेर्नुभयो नि खोलेर।
त्यतैबाट आउँछ हामी। ल
ल झोलै अर्को आएछ उसो भएदेखि त।
लु यो पनि
ल साथीहरू जान लाग्नुभयो। ल बाई बाई साथी है।
हस्, बाई बाई बाई, बस्नु होला।
ल बस्नु होला, हामी बस्छौँ, राम्रो जानु होला।
ल आयौँ कति।
हस् ल पाहुना नि पठाइयो बुढा र मैले आज। ल मुन्टा टिपिँदैछ साथीहरू यहीँ, तरकारी टिप्नु धमाधम। अनि तपाईँहरूलाई म ब्याक गरेर ड्रागन फ्रुट पनि देखाउने छु है त।
ड्रागन फ्रुटहरू पनि पाक्नलाई रेडी हुँदैछ, त्यहाँ पाक्नलाई रेडी हुँदैछ अनि फुल्नलाई पनि रेडी हुँदैछ, पाक्नलाई पनि रेडी। 1 2 3 4 5 6वटा 7 8 9 10 11 12 13 14 15वटा जति चाहिँ पाक्न आँटेछ, पाक्न आँटेछ। अनि फुल्न आँटेको चाहिँ 1 2 3 4 5 6 7 8वटा जति, 8 9वटा फुक्रै छ यो। ए के अरे पिँडालु त जतासुकै जतासुकै उम्रेर।
मितिनी जानुभयो त भाउजू?
ए हजुर, अस्तिको दिन आउनुभएको, हिजो बेलुका पठाएँ मैले भाइ, आज भोजपुर जाने।
ए।
अब चाहिँ यो तरकारी सरकारीहरू टिपटाप गरियो, अब दामी पकाएर खानुपर्छ है साथीहरू। म चाहिँ यहाँ बारीतिर तुन्धन मुन्धन गर्दै भिडियो बनाउँदैछु साथीहरू। अब यो मेरो फुल फुल्नु आँटेको छ, चुवा फुल। अनि यो माथिको अब दसैँ तिहारमा फुल्छ, यस्तो दामी फुल्छ। खतरा हिन्डुल हुँदैछ साथीहरू हाम्रो चाहिँ। बुढा उहाँ पुगिसक्नु, म चाहिँ यहाँ हिँड्दैछु, बुढा उहाँ हिँड्नुहुन्छ। पसिना आयो चिरचिर, पसिना आयो चिरचिर साथीहरू। राम्रो शिरीषको बोटहरू कति राम्रो राम्रो छ हौ यहाँ त। शिरीष झारीमा छौँ, हिँड्दै यता शिरीषै शिरीष छ। फुलेको बेला त दामी हुन्छ यता आउँदी, नफुलेको बेला त के गर्ने हो। त्यहाँदेखि हामी चाहिँ भित्रतिर लाग्यौँ साथीहरू। आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है साथीहरू। बाई बाई। हजुर।